नमस्कार, पाठशालामा तपाईहरुलाई स्वागत छ। तपाईहरुलाई सम्झना होला, हामीले युवाल नोआ हरारीको पहिलो 3 किताबहरू पहिले नै कभर गरिसकेका छौँ। सेपियन्समा हामीले जान्यौँ कि हामी कहाँबाट आएका हौँ र कसरी हामी एउटा साधारण प्राणीबाट यति ठूलो सभ्यतामा परिणत भयौँ। होमोडियसमा हामीले हेऱ्यौँ कि हामी कहाँ जाँदैछौँ र कसरी टेक्नोलोजी र एआईको असरले भविष्यमा हाम्रो जीवनलाई परिवर्तन गर्नेछ। र त्यसपछि नेक्ससमा हामीले जान्यौँ कि कसरी नेटवर्क र जानकारीहरूको जाल सदा सर्वदादेखि मानव समाजको आधार रहेको छ। आज हामी उनको अर्को किताब 21 लेसन फर 21st सेन्चुरीको बारेमा कुरा गर्नेछौँ। यो किताबले आजको समयमा हामीले भोगेका चुनौतीहरूको बारेमा छलफल गर्नेछ। च्याप्टर 1, प्राविधिक चुनौतीहरू। हामी मानिसहरू सधैँ कथाहरू रच्ने र तिनको हिस्सा बन्दै आएका प्राणी हौँ। कथाहरू केवल मनोरञ्जनको साधन होइनन्, तिनले हामीलाई यो संसार बुझ्ने एउटा ढाँचा यानि फ्रेमवर्क प्रदान गर्दछन्। हरारीले भन्नुहुन्छ, मानिस एउटा कथा सुनाउने प्राणी, स्टोरी टेलिङ एनिमल हो। यदि हामीले संसारमा तर्क र ढाँचा यानि प्याटर्न देखाउनु छ भने हामीलाई एउटा कथाको आवश्यकता पर्छ। एउटा समय थियो जब फाँसीवाद र साम्यवाद जस्ता ठूला न्यारेटिभहरू संसारलाई बुझ्ने र चलाउने मोडल बनेका थिए, तर ती कथाहरू टुक्रिए। फाँसीवाद दोस्रो विश्वयुद्धपछि अन्त्य भयो र साम्यवाद सोभियत सङ्घको पतनसँगै 1990मा अन्त्य भयो। उदारवाद यानि लिबरलिजम, जसले स्वतन्त्रता र लोकतन्त्रको प्रतिज्ञा गरेको थियो, अन्तिम ठूलो कथाको रूपमा बाँकी रह्यो। तर आज उदारवाद पनि सङ्कटमा छ। एक समयको सबैभन्दा शक्तिशाली कथा उदारवादले अब एउटा अस्तित्वगत सङ्कट, एक्जिस्टेन्सियल क्राइसिसको सामना गर्दैछ। उदारवादको बाचा थियो स्वतन्त्रता, व्यक्तिगत अधिकार र समानता, तर आज असमानता र राष्ट्रवादले यसको आधारशिला नै हल्लाइरहेको छ। सन् 2008 को वैश्विक आर्थिक सङ्कट उदारवादको कथाको लागि ठूलो झट्का थियो। जब ब्याङ्क र कर्पोरेसनहरूलाई बचाउन सरकारले साधारण मानिसहरूको पैसा प्रयोग गरे, तब मानिसहरूको उदार लोकतन्त्र यानि लिबरल डेमोक्रेसीप्रतिको विश्वास हराउन थाल्यो। त्यसपछि ब्रेक्जिट र ट्रम्प जस्ता राष्ट्रवादी आन्दोलनहरूले उदारवाद विचारलाई अझ कमजोर पार्यो। उदारवादको अर्को ठूलो चुनौती हो भूमण्डलीकरण यानि ग्लोबलाइजेसन। भूमण्डलीकरणको कारण एउटा विशेष समूह, एलिट ग्रुप अझ शक्तिशाली बन्दैछ, जबकि साधारण मानिसहरूले आफ्नो रोजगारी र पहिचान गुमाउने डर महसुस गर्दैछन्। उदारवादको मोडल औद्योगिक अर्थतन्त्र, इन्डस्ट्रियल इकोनोमीको लागि उत्तम थियो, तर आजको डिजिटल र एआई चालित अर्थतन्त्रको लागि होइन। आजको समयमा उदारवादले केवल राजनीतिक चुनौतीको सामना गरिरहेको छैन, बरु प्रविधिले यसको आधार नै हल्लाएको छ। बायोटेक र इन्फोटेकको क्रान्तिले मानवीय व्यवहारलाई बुझ्ने र नियन्त्रण गर्ने नयाँ तरिकाहरू सिर्जना गरेको छ। एउटा समय थियो जब लोकतन्त्र साधारण मोडलमा चल्थ्यो, मानिसहरू आफ्नो फाइदा र विचार अनुसार मत दिन्थे। तर अब एआई र बिग डेटाका अल्गोरिदमहरूले तिनको निर्णयलाई पूर्वानुमान यानि प्रेडिक्ट र प्रभावित, इन्फ्लुएन्स गर्न सक्छन्। यदि एउटा एल्गोरिदमले तपाईँको भविष्य पहिलेदेखि नै भनिदियो भने के तपाईँ अझै पनि स्वतन्त्र हुनुहुन्छ? यदि एउटा कम्पनी वा सरकारले तपाईँको डेटा नियन्त्रण गर्छ भने के तपाईँको स्वतन्त्रता उदारवादले गरेको प्रतिज्ञा जस्तै छ? उदारवाद मानवीय स्वायत्तता, ह्युमन अटोनोमीमा आधारित थियो, तर अब जब मेसिनहरूले मानिसलाई बुझ्न र नियन्त्रण गर्नुमा निपुण हुँदैछन्, तब यसले उदारवादको लागि एउटा अस्तित्वगत चुनौती सिर्जना गरेको छ। हरारीको विश्वास हो कि उदारवादको अन्त्य संसारको अन्त्य होइन, यो नयाँ युगको सुरुवात हो। यदि हामीले नयाँ मोडल र नयाँ न्यारेटिभहरू सिर्जना गरेनौँ भने हामी हाम्रो समयका ठूला चुनौतीहरूको सामना गर्न सक्दैनौँ। कथाहरू ढल्न सक्छन्, तर मानिसहरू नयाँ मोडल र नयाँ कथाहरू बनाउन निपुण छन्। हामीले केवल आफ्नो डरलाई बुझ्न र नयाँ प्रश्नहरू सोध्न सिक्नुपर्छ। च्याप्टर 2, वर्क। प्रविधि जसरी बढ्दै गइरहेको छ, एउटा ठूलो प्रश्न उठिरहेको छ, भोलिको रोजगार बजार कस्तो हुनेछ? आउने समयमा एआई र अटोमेसनले करोडौं मानिसहरूलाई कामबाट वञ्चित गरिदिन सक्छ। जब मेसिनहरूले शारीरिक मात्र होइन, बौद्धिक काममा पनि मानिसभन्दा राम्रो गर्न थाल्छन्, तब मानिसहरूका लागि के बाँकी रहनेछ? उहाँ भन्नुहुन्छ, हामी पहिलो पटक एउटा यस्तो समयतर्फ अगाडि बढिरहेका छौँ जहाँ नयाँ बेकार वर्ग यानि युजलेस क्लासको उदय हुन सक्छ। पहिलो औद्योगिक क्रान्तिको बेलामा जब एउटा काम मान्छेको हातबाट जान्थ्यो, तब अर्को नयाँ कामको सिर्जना हुन्थ्यो, जस्तै कृषि कामदारहरूले फ्याक्ट्रीमा कामहरू लिए। तर यो पटक कुरा फरक छ। एआईको कारण नयाँ रोजगारीको सिर्जना त्यति छिटो हुँदैन जति छिटो पुराना कामहरू स्वचालित हुँदैछन्। एआईले अब केवल डेटा प्रशोधन मात्र गर्दैन, बरु मानवीय भावना र व्यवहारलाई बुझ्न र पूर्वानुमान गर्नुमा पनि निपुण बन्दैछ। एउटा समय थियो जब मानिस आफ्नो बौद्धिक सिप, कग्निटिभ स्किलको बलमा मेसिनभन्दा अगाडि थियो। तर आज एआईले भावना र निर्णय प्रक्रिया, डिसिजन मेकिङमा पनि मानिसहरूलाई पछि पारिरहेको छ। अर्को ठुलो समस्या के हो भने नयाँ कामहरूले उच्च स्तरीय विशेषज्ञता, हाई लेभल एक्सपर्टिजको माग गर्दछन्। एउटा फ्याक्ट्री कामदार वा क्यासियर आफ्नो करेन्ट स्किल सेटको साथ एउटा ड्रोन अपरेटर वा एआई डेभलपर बन्न सक्दैन। यो केवल एक पटकको ट्रान्जिसन होइन। एउटा मानिस जसले आफैलाई नयाँ नयाँ नियमको लागि तालिम दिएको छ, सायद अर्को 10 वर्षमा उसको त्यो भूमिका पनि स्वचालित हुन सक्छ। यसको मतलब हामीले आफैलाई बारम्बार रिइन्भेन्ट गर्नुपर्ने हुन्छ। तर यो प्रक्रिया केवल प्राविधिक सिप, टेक्निकल स्किलको लागि मात्र होइन, बरु मानसिक सहनशक्ति, मेन्टल स्टेमिनाको लागि पनि हो। के हरेक मानिससँग त्यति मानसिक शक्ति हुनेछ कि उसले बारम्बार नयाँ चुनौतीहरूको सामना गर्न सकोस्? यो उतार चढावको जमाना हो र यसमा केवल नयाँ रोजगार सिर्जना गर्नु पर्याप्त हुँदैन। हरारीले यो किताबमा एउटा वैकल्पिक मोडलको सुझाव दिनुहुन्छ, ह्युमन एआई कोलाबोरेसन। चेस खेलमा एक समयमा ह्युमन कम्प्युटर टिमले मानिस वा कम्प्युटरले अलग अलग भन्दा राम्रो प्रदर्शन गरेको थियो। त्यस्तै गरी ब्याङ्किङ र चिकित्सा जस्ता क्षेत्रहरूमा ह्युमन एआई कोलाबोरेसनले नयाँ बेन्चमार्क स्थापित गर्न सक्छ। तर एउटा ठुलो कठिनाई के छ भने यो सहकारिताको फाइदा केवल ती मानिसहरूलाई मात्र हुनेछ जो हाई स्किल रोल्समा छन्, जसको कामको संरचना नै टुक्रिरहेको छ, तिनीहरूले के गर्ने? हरारीले एउटा सुझाव युबिआई को दिनुहुन्छ। यसको मतलब हरेक मानिसलाई एउटा आधारभूत रकम दिनुपर्छ ताकि उनीहरूको आर्थिक आवश्यकताहरू पुरा गर्न सकुन्, चाहे उनीहरूले काम गरून् वा नगरून्। तर केवल पैसा दिनु पर्याप्त छैन। उहाँ भन्नुहुन्छ कि मानिसहरूलाई सेन्स अफ पर्पस र अर्थपूर्ण गतिविधि, मिनिङफुल एक्टिभिटी चाहिन्छ। यदि यो भावना भएन भने निराशा र सामाजिक अशान्ति यानि डिप्रेसन र सोसल अनरेस्ट बढ्न सक्छ। आउने समय अप्रत्याशित छ। भोलिको रोजगार बजार कस्तो हुनेछ यसको आइडिया कसैसँग छैन। तर एउटा कुरा निश्चित छ, हामीले नयाँ समाधानहरू खोज्नुपर्छ र नयाँ मोडलहरू बनाउनुपर्छ। यो किताब मार्फत हरारीले हामीलाई यो बुझाउनुहुन्छ कि हामीले आजको समस्याहरूको लागि पुराना उत्तरहरू खोज्न बन्द गर्नुपर्छ। नयाँ जमानाका नयाँ प्रश्नहरूले नयाँ उत्तरहरूको माग गर्दछन्। च्याप्टर 3, लिबर्टी। आजको संसारमा स्वतन्त्रता यानि फ्रिडम एउटा धेरै जटिल अवधारणा बन्दै गएको छ र यसले अब एउटा नयाँ चुनौतीको सामना गरिरहेको छ, बिग डेटा र एल्गोरिदमको रूपमा। पहिले मानिसहरूको सोच, निर्णय र जीवन केवल उनीहरूको आफ्नै हातमा थियो, तर अब तपाईँको कामहरू र तपाईँको विचारहरूलाई समेत पूर्वानुमान गर्ने र हेरफेर यानि म्यानिपुलेट गर्ने क्षमता केही ठुला कर्पोरेसन र सरकारहरूको हातमा पुगिसकेको छ। लेखकले यहाँ प्रश्न गर्नुहुन्छ, यदि कुनै एल्गोरिदमले तपाईँको निर्णयहरू तपाईँभन्दा पहिले नै बुझिसक्छ भने के तपाईँ अझै पनि स्वतन्त्र हुनुहुन्छ? बिग डेटा अल्गोरिदमहरूले तपाईँको हरेक कार्यको विश्लेषण गर्छन्। अनलाइन खोजहरू यानि अनलाइन सर्च, सामाजिक सञ्जालको व्यवहार र तपाईँको शारीरिक स्वास्थ्यको डेटा समेत। आज फेसबुक र गुगल जस्ता प्लेटफर्महरूले तपाईँको रुचिहरूलाई मात्र बुझ्दैनन्, तिनीहरूलाई प्रभावित पनि गर्छन्। तपाईँको मनपर्ने गीत कुन हो, तपाईँ कहाँ घुम्न जान मन पराउनुहुन्छ र तपाईँले कुन राजनीतिक दललाई भोट दिनुहुन्छ, यी सबै कुराहरू अब तपाईँको नियन्त्रणमा छैनन्, बरु तिनीहरूको एल्गोरिदमको नियन्त्रणमा छन्, जसले तपाईँको हरेक सानो सानो आदतको विश्लेषण गर्छ। यसले एउटा यस्तो नयाँ प्रणालीको जन्म दिइरहेको छ जसलाई हरारीले डिजिटल तानाशाही भन्दछन्। बिग डेटाको सबैभन्दा ठुलो मुद्दा के हो भने यस डेटाको मालिक को हो? जसले पनि तपाईँको डेटा नियन्त्रण गर्छ उसले शक्तिको नयाँ आयाम, नयाँ डाइमेन्सनमा पहुँच राख्छ। उहाँ भन्नुहुन्छ कि यदि केही औँलामा गन्न सकिने कर्पोरेसन र सरकारहरूले सम्पूर्ण संसारको डेटा आफ्नो नियन्त्रणमा राख्छन् भने असमानता एउटा नयाँ र अभूतपूर्व स्तरमा पुग्नेछ। एउटा विशेष वर्ग, एलिट क्लास बनेको हुनेछ जसले डेटाको माध्यमले संसारलाई नियन्त्रण गर्नेछ र बाँकी मानिसहरू अप्रासङ्गिक यानि इरिलेभेन्ट हुँदै जानेछन्। यो डेटा चालित असमानता, डेटा ड्रिभन इनइक्वालिटी कसरी जैविक जात, बायोलोजिकल कास्टसम्म पुग्न सक्छ? हरारीले चिन्ता व्यक्त गर्छन् कि जैविक प्रविधि बायोटेकको माध्यमले डेटाको प्रयोग केवल आर्थिक र सामाजिक असमानतासम्म मात्र सीमित नरही शारीरिक र बौद्धिक रूपमा श्रेष्ठ, कग्निटिभ सुपरियर हुने मानिसहरूको नयाँ मोडल पनि सिर्जना गर्न सक्छ। हरारीले भन्नुहुन्छ कि गोपनीयता यानि प्राइभेसीको अवधारणा, जुन उदारवादको एक मूल सिद्धान्त, कोर प्रिन्सिपल थियो, आज विलुप्त हुने कगारमा छ। आजका एल्गोरिदमहरूले तपाईँलाई तपाईँभन्दा राम्ररी जान्दछन्। तिनीहरूले तपाईँको छनौटको पूर्वानुमान गर्छन् र हेरफेर पनि गर्न सक्छन्। उदाहरणका लागि यदि कुनै राजनीतिक अभियानले तपाईँको डर र आकाङ्क्षाहरूलाई हेरफेर गरेर तपाईँको मतलाई नियन्त्रण गर्छ भने के तपाईँ अझै पनि स्वतन्त्र हुनुहुन्छ? गोपनीयता गुम्नुको मतलब स्वायत्तता गुम्नु हो। यदि तपाईँका सबै छनौटहरू एल्गोरिदमको माध्यमले प्रभावित छन् भने के तपाईँसँग आफ्नो सोच्ने र निर्णय लिने अधिकार अझै पनि छ? हरारीको विश्वास छ कि यदि हामीले नयाँ युगमा आफ्नो स्वतन्त्रता बचाइराख्नु छ भने डेटा ओनरसिप र रेगुलेसनका लागि नयाँ कानुनहरू बनाउनु पर्नेछ। डेटा मानिसहरूको हो, कर्पोरेसनको होइन। र यदि हामीले यो कुरा स्वीकार गरेनौँ भने स्वतन्त्रता एउटा सङ्ग्रहालय यानि म्युजियमको अवधारणा बनेर जाँदैछ। जसरी उदारवादले एउटा समयमा तानाशाही र दमन अपरेसनको विरुद्ध लडाईँ लड्यो, त्यस्तै अब यो नयाँ युगको लडाईँ डेटा र अल्गोरिदमको नियन्त्रणको विरुद्ध हुनेछ। च्याप्टर 4, समानता। आजको युग डेटाको युग हो। जुन समयमा जग्गा र मेसिनहरू सबैभन्दा ठूलो सम्पत्ति मानिन्थे, आज तिनको ठाउँ डेटाले लिएको छ। आजको समयमा जो मानिस डेटाको मालिक हुन्छ त्यही भविष्यको मालिक हुनेछ। तर यसको कारणले गर्दा एउटा नयाँ असमानताको लहर उठिरहेको छ, जो मानव इतिहासकै अहिलेसम्मकै सबैभन्दा ठूलो असमानता हुन सक्छ। विगतका केही दशकहरूमा हामीले सुन्थ्यौँ कि भूमण्डलीकरण र प्रविधिले समानता ल्याउनेछ, तर वास्तविकता भने फरक छ। आज डेटा केवल कनेक्टिभिटी र एफिसियन्सीको साधन मात्र होइन, यो शक्ति र सम्पत्तिको केन्द्र बनिसकेको छ। हरारी भन्छन् कि कसरी डेटामाथिको एकाधिकारले एउटा विशेष वर्ग लिड क्लास सिर्जना गर्छ, जसले सम्पूर्ण समाजलाई नियन्त्रण गर्न सक्छ। जुन कर्पोरेसन र सरकारहरूले तपाईँको डेटा नियन्त्रण गर्छन्, उनीहरूसँग तपाईँको निर्णयहरूलाई प्रभावित गर्ने अभूतपूर्व शक्ति हुन्छ। यदि तपाईँको डिएनए, तपाईँको व्यवहार र तपाईँको व्यक्तिगत जीवनको डेटा कसैको हातमा गयो भने के हुनेछ? यी कर्पोरेसन र सरकारले तपाईँको छनौटलाई समेत हेरफेर गर्न सक्छन्। यस प्रकारको शक्तिले असमानता मात्र बढाउँछ। जसको साथमा डेटा छैन उनीहरू अप्रासंगिक यानि इरेलेभेन्ट हुनेछन्। यदि धनी मानिसहरूले आफ्नो जिनलाई परिवर्तन गर्न पाए भने एउटा यस्तो समाज बन्नेछ जसमा सुपर ह्युमन र सब ह्युमनको बीच एउटा स्थायी विभाजन हुनेछ। यो केवल आर्थिक मात्र होइन, बरु जैविक असमानता पनि हुनेछ। यदि एउटा डेटा एलिटको साथमा यस्तो प्रविधि छ जसले लाइफ एक्सपेक्टेन्सी, इन्टेलिजेन्स र स्वास्थ्यलाई नाटकीय रूपमा सुधार गर्न सक्छ भने बाँकी मानिसहरूले उनीहरूसँग कसरी प्रतिस्पर्धा गर्ने? डेटा ड्रिभन जात प्रथा, कास्ट सिस्टमले नयाँ तानाशाहीतर्फ लैजान सक्छ। हरारीले भन्छन् कि सबैभन्दा ठूलो प्रश्न यो हो कि डेटाको मालिक को हुनेछ। यदि डेटा केवल कर्पोरेसन र सरकारहरूको साथ मात्र रह्यो भने हामी एउटा यस्तो युगतर्फ लागिरहेका हुनेछौँ जहाँ मानवीय स्वतन्त्रता र समानता विलुप्त हुनेछन्। एउटा अर्को विकल्प यो पनि छ कि डेटालाई सार्वजनिक सम्पत्ति बनाइयोस् जसमा सबै मानिसहरू समान हिस्सेदार हुन सकुन्। तर यस समाधानको आफ्नै चुनौतीहरू छन्। डेटालाई रेगुलेट गर्नु जग्गा वा मेसिनलाई रेगुलेट गर्नुभन्दा धेरै फरक छ। डेटा हरेक ठाउँमा छ र कहीँ पनि छैन। हरारीले भन्छन् कि हामीलाई नयाँ कानुनी ढाँचा, लिगल फ्रेमवर्कको आवश्यकता छ जसले डेटा स्वामित्व र पहुँचलाई स्पष्ट रूपमा परिभाषित गर्नेछ। यदि हामीले डेटा स्वामित्वको प्रश्नको उत्तर खोजेनौँ भने हाम्रो सम्पूर्ण सामाजिक राजनीतिक प्रणाली, सोसियो पोलिटिकल सिस्टम ढल्न सक्छ। डेटाको दुरुपयोग केवल गोपनीयताको मुद्दा मात्र होइन, बरु यसले मानवीय स्वतन्त्रता र समानतालाई नै नष्ट गर्न सक्छ। च्याप्टर 5, कम्युनिटी। आजको संसारमा हामी जति डिजिटल्ली कनेक्टेड भएका छौँ त्यति नै धेरै अलग भएको महसुस गर्छौँ। यो किताबमा हरारीले भन्छन् कि हाम्रो वास्तविक चुनौती भनेको समुदायहरू यानि कम्युनिटिजलाई पुनर्निर्माण गर्नु हो। पहिले परम्परागत समुदायहरू हाम्रो जीवनको केन्द्र हुन्थे, ती आज विखण्डित भइसकेका छन् र यसको असर केवल हाम्रो सामाजिक जीवनमा मात्र होइन, राजनीतिक स्थिरतामा पनि परेको छ। आजको युगमा फेसबुक र इन्स्टाग्राम जस्ता प्लेटफर्महरूले हामीलाई डिजिटल रूपमा जोड्छन्, तर के यो जडान साँच्चीकै अर्थपूर्ण छ? हरारीले भन्छन् कि डिजिटल प्लेटफर्महरूले सामाजिक अन्तर्क्रियालाई वस्तुको रूपमा परिणत गर्छन्। तिनीहरूले तपाईँलाई देखाउँछन् कि तपाईँसँग हजारौं फलोवर्स छन्, तर वास्तविक कनेक्सन बिना त्यो केवल एउटा भ्रम यानि इल्युजन मात्र हो। मार्क जुकरबर्गले 2017मा एउटा घोषणापत्र, मेनिफेस्टो लेखेका थिए जसमा उनले भनेका थिए कि फेसबुकको मिसन विश्वव्यापी समुदाय, ग्लोबल कम्युनिटी निर्माण गर्नु हो। उनले भने कि मानिसहरू धार्मिक समूहहरू र स्थानीय क्लबहरू जस्ता परम्परागत समूहहरूलाई छोड्दैछन् र यसले गर्दा तिनको जीवनमा खालीपन आइरहेको छ। मार्कले बाचा गरे कि फेसबुकले एआई को प्रयोग गरेर अर्थपूर्ण समुदायहरू सिर्जना गर्नेछ। तर हरारी भन्छन् कि वास्तविक समुदायहरू केवल अनलाइन मात्र होइनन्, बरु अफलाइन हुनुपर्छ। हरारीले एउटा धेरै आधारभूत कुरा बुझाउँछन्। मानिसहरूसँग शरीर हुन्छ। तपाईँ एउटा बिमार साथीको लागि अनलाइनमा पिउने तातो सुप लिएर जान सक्नुहुन्न। यदि तपाईँ केवल अनलाइन मित्रतामा मात्र हुनुहुन्छ भने समुदायहरूलाई टिकाउनको लागि शारीरिक अन्तर्क्रिया, फिजिकल इन्टरेक्सनको जरुरी छ। आजको युगमा हामी हाम्रो स्क्रिनका यति आदि भइसकेका छौँ कि हामी आफू वरिपरि मानिसहरू र हाम्रो भौतिक वातावरणबाट अलग भएको महसुस गर्छौँ। पुरानो समयका खाद्य सङ्ग्राहक सिकारीहरू सधैँ सचेत हुन्थे। उनीहरूले जमिनमा च्याउ खोज्दा घाँसको सानो मात्रै हलचललाई पनि ध्यान दिन्थे। तर आज हामी हाम्रो फोनमा यति ध्यान केन्द्रित गर्छौँ कि बिहानको खाना खाँदा पनि हामी आफ्नो साथीसँग कुरा गर्नुको सट्टा स्क्रिनमा हेर्छौँ। यदि हामीले आफ्नो शरीर र इन्द्रियहरूसँग रिकनेक्ट गरेनौँ भने हामी एलिनेसन र दिशाहीनता, डिसओरिएन्टेसनको शिकार हुन सक्छौँ। जुकरबर्गको दृष्टिकोण महत्वाकांक्षी छ, तर हरारीले भन्छन् कि अनलाइन र अफलाइन समुदायबीच ठूलो खाडल छ। डिजिटल प्लेटफर्महरूको व्यावसायिक मोडलले यो खाडललाई अझै बढाउँछ, किनभने तिनीहरूको फोकस तपाईँको ध्यान आकर्षित गर्ने र विज्ञापनदातालाई बेच्नुहुन्छ। यदि कुनै प्लेटफर्मको व्यावसायिक मोडल केवल आर्थिक स्वार्थ वरिपरि घुम्छ भने के यसले साँच्चीकै समुदाय निर्माणमा मद्दत गर्न सक्छ? वास्तविक समुदायहरू सिर्जना गर्न हामीले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ। ऐतिहासिक उदाहरणहरूले देखाउँछन् कि क्रान्ति र अर्थपूर्ण परिवर्तन कहिले कम्पनीहरूको मद्दतबाट आएको छैन। यो सधैँ सामुदायिक आन्दोलनहरू र धार्मिक समूहहरू र राजनीतिक सङ्गठनहरूको माध्यमबाट नै आएको छ। च्याप्टर 6, सिभिलाइजेसन। के संसार विभिन्न सभ्यताहरूमा विभाजित छ वा एउटा मात्र साझा सभ्यता छ जसमा सबै समावेश छन्? हरारीले भन्छन् कि सभ्यताहरूको सङ्घर्ष यानि क्लास अफ सिभिलाइजेसनको विचार भ्रामक छ। आजको संसार एउटा इन्टरकनेक्टेड विश्वव्यापी सभ्यताको हिस्सा हो, चाहे हामीले यसलाई जे भनेर बुझौँ। धेरै मानिसहरू मान्दछन् कि संसारमा पश्चिमी र इस्लामी सभ्यताहरू बीचको सङ्घर्ष अपरिहार्य छ। सिरियाली गृहयुद्ध, आइएसको उदय र ब्रेक्जिट जस्ता घटनाहरूलाई प्राय यसै सभ्यताहरूको सङ्घर्षको दृष्टिकोणबाट हेरिन्छ। यो मानिन्छ कि जब पश्चिमी लोकतन्त्रहरूले आफ्ना मूल्यहरू, लोकतन्त्र र मानवाधिकार मुस्लिम राष्ट्रहरूमा थोपरिदिन्छन्, तब एउटा प्रतिक्रिया यानि ब्याकल्यास सुरु हुन्छ। तर हरारीले यो थेसिसलाई गलत साबित गर्दै भन्छन् कि हामीले देखेका सङ्घर्षहरू अलग अलग सभ्यताहरू बीच छैनन्, बरु एउटै विश्वव्यापी सभ्यता बीचका समस्याहरू हो। इस्लामिक फन्डामेन्टलिजम जुन आजको ठूलो चुनौती हो, त्यो पनि विश्वव्यापी संस्कृतिको एउटा अफसुट हो, न कि कुनै एउटा पुरानो र अलग संसारको हिस्सा। हरारीले हामीलाई बुझाउँछन् कि IS जस्ता उग्रवादी समूहहरू आधुनिकता र भूमण्डलीकरणको उत्पादन हुन्। यी समूहहरूले ती प्रभावशाली युवाहरूलाई आकर्षित गर्छन् जो आफ्नो समाजमा ठाउँ पाउँदैनन्। मार्क्स र फुको जस्ता आधुनिक विचारकहरूको तिनमाथि त्यति नै प्रभाव छ जति तिनको ऐतिहासिक इस्लामिक संस्कृतिको। मतलब IS जस्ता समूहहरू मध्यकालीन होइनन्, बरु आधुनिक विश्वव्यापी संस्कृतिको विकृत संस्करण, ट्विस्टेड भर्जन हुन्। हरारीको सबैभन्दा ठूलो तर्क यो हो कि संसार एउटै सभ्यताको हिस्सा हो। जब उत्तर कोरिया र इरानले आफ्नो आणविक कार्यक्रमहरू विकसित गर्छन्, तिनीहरू त्यही भौतिकशास्त्रका सिद्धान्तहरू पालना गर्छन् जुन संयुक्त राज्य अमेरिका र इजरायलले गर्दछन्। यसले देखाउँछ कि जब व्यावहारिक मुद्दाहरू जस्तै राज्य निर्माण, अर्थतन्त्र वा स्वास्थ्य सेवाको कुरा आउँछ, सबैको दृष्टिकोण साझा हुन्छ। यसको मतलब सङ्घर्षहरू सभ्यताहरूको अलग हुनुको कारणले होइन, बरु एउटै सभ्यताभित्रका विवादहरूको कारणले हुन्छन्। हरारीले यो किताबमा यो कुरालाई महत्त्व दिन्छन् कि 1618मा युरोपको धार्मिक युद्ध वा 1940मा बेलायत र जर्मनको राजनीतिक सङ्घर्षहरू पनि साझा सभ्यताकै उदाहरणहरू हुन्। आजका ठूला चुनौतीहरू जस्तै जलवायु परिवर्तन, AI र जैविक प्रविधि विश्वव्यापी प्रकृतिका छन्। तिनको समाधान कुनै एक राष्ट्र वा सभ्यताभित्र खोज्न सकिँदैन, बरु यी चुनौतीहरूले हामीलाई अन्तर्निर्भर यानि इन्टरडिपेन्डेन्ट बनाउँछन्, अलग गर्दैनन्। यदि हामीले आफ्नो पहिचानलाई स्थानीय र विभाजक सीमाहरूमा बाँधिरह्यौँ भने हामी विश्वव्यापी समस्याहरूको समाधान खोज्न कहिल्यै सक्ने छैनौँ। च्याप्टर 7, नेसनलिजम। नेसनलिजम यानि राष्ट्रवाद एउटा यस्तो विचारधारा हो जुन आधुनिक संसारमा धेरै लोकप्रिय भए तापनि आजको वैश्विक समस्याहरूको समाधानका लागि यो पर्याप्त छैन। जलवायु परिवर्तन, न्युक्लियर थ्रेट र प्रविधिजन्य विनाश, टेक्नोलोजिकल डिस्ट्रप्सन जस्ता सङ्कटहरूको समाधान गर्न हामीले राष्ट्रिय सीमाभन्दा माथि उठेर सोच्नुपर्छ। राष्ट्रवाद एउटा आधुनिक रचना यानि मोडर्न कन्स्ट्रक्ट हो। प्राचीन समयमा मानिसहरू सानो जाति र समुदायहरूसँग जोडिएर बस्थे, तर जबसम्म चुनौतीहरू ठूला भए, जस्तै सिँचाइ प्रणाली निर्माण गर्न र ठूलो युद्धहरू सम्हाल्न राष्ट्रहरूको जन्म भयो। एउटा राष्ट्रको मूल उद्देश्य थियो यसका नागरिकहरूको सुरक्षा र कल्याण सुनिश्चित गर्ने। तर आजको संसार फरक छ। अब हाम्रा चुनौतीहरू केवल राष्ट्रिय रहेनन्, वैश्विक छन्। जस्तै जलवायु परिवर्तन एउटा यस्तो मुद्दा हो जुन कुनै एक राष्ट्रको प्रयासले समाधान हुँदैन। आणविक युद्ध र प्रविधि जन्य विनाशले पनि सामूहिक वैश्विक प्रतिक्रिया, कलेक्टिभ ग्लोबल रेस्पोन्सको माग गर्छ। राष्ट्रवाद आजका समस्याहरूको समाधान होइन। एउटा राष्ट्रले केवल आफ्नो हितको लागि काम गर्छ, तर आज हामीले सम्पूर्ण मानव जातिको लागि सोच्नु आवश्यक छ। यदि एउटा देशले कार्बन उत्सर्जन घटाउँछ तर बाँकी देशहरूले त्यसतर्फ ध्यान दिँदैनन् भने जलवायु सङ्कट समाधान हुने छैन। यस्तै यदि एउटा देशले जिन इन्जिनियरिङ वा एआई नीतिहरूमा नैतिक दिशानिर्देशनहरू, एथिकल गाइडलाइन्स पालना गर्छ र बाँकीले गर्दैनन् भने मानवतालाई यसले ठूलो क्षति पुर्याउन सक्छ। हरारीले राष्ट्रवादलाई एउटा स्केपगोट इन्जिन भन्छन्। राष्ट्रिय नेताहरूले आफ्ना नागरिकहरूलाई आश्वासन दिन्छन् कि केवल राष्ट्रिय समाधानहरू नै तिनका समस्याहरूको जवाफ हो, तर यो वास्तविकताबाट धेरै टाढा छ। राष्ट्रवादले प्राय मानिसहरूलाई वैश्विक मुद्दाबाट टाढा लग्छ र तिनलाई स्थानीय मुद्दाहरूमा व्यस्त बनाउँछ। आज हामीलाई एउटा वैश्विक पहिचान, ग्लोबल आइडेन्टिटीको आवश्यकता छ। एउटा यस्तो पहिचान जसले हामीलाई साझा मानवताको आधारमा सोच्न बाध्य बनाओस्। तर यसको मतलब यो होइन कि हामीले आफ्नो राष्ट्रिय र स्थानीय प्रेमलाई छोड्नुपर्छ। एउटा व्यक्तिले आफ्नो परिवार, समुदाय र राष्ट्रप्रतिको प्रेम राख्न सक्छ, तर उसको एउटा वैश्विक जिम्मेवारी यानि कि ग्लोबल रेस्पोन्सिबिलिटी पनि हुनुपर्छ। हरारी भन्छन् कि वैश्विक राजनीतिलाई बलियो बनाउनुपर्छ। यसको मतलब एउटा विश्व सरकार, वर्ल्ड गभर्नमेन्ट बनाउनु होइन, बरु हरेक राष्ट्रको नीतिहरूले वैश्विक हितलाई ध्यानमा राख्नुपर्छ। यो एउटा कठिन चुनौती हुनेछ, तर यो मानवताको अस्तित्वको लागि एकदमै आवश्यक छ। च्याप्टर 8, रिलिजन। हाम्रो समाजमा धर्मको भूमिका सधैँ नै धेरै महत्त्वपूर्ण रहिआएको छ। धर्मले पहिले प्राविधिक नीति, टेक्निकल पोलिसी र पहिचानको समस्याको समाधान प्रदान गर्थ्यो, तर आजको युगमा यसको भूमिका परिवर्तन भइसकेको छ। धर्म अधिकांश पहिचानको समस्याको वरिपरि घुम्छ र कहीँ कहीँ आधुनिक राष्ट्रवादको एउटा साधन बनिसकेको छ। पहिलेको जमानामा धर्मले प्राविधिक समस्याहरूको समाधान दिन्थ्यो, जस्तै प्राचीन किसानहरू धार्मिक रीतिरिवाजबाट वर्षाको पूर्वानुमान गर्थे र मन्दिरहरूले रोग नियन्त्रणको लागि प्रार्थना आयोजना गर्थे। एउटा समयमा चिकित्सा पनि धर्मको नियन्त्रणमा थियो, तर आधुनिक विज्ञानले यी क्षेत्रहरूमा धर्मलाई प्रतिस्थापन गरिसकेको छ। आज यदि कुनै देशमा सुक्खा पर्छ भने मानिसहरूले अल्लाह वा भगवानसित प्रार्थना गर्छन्, तर साथसाथै जेनेसिस र केमिस्टको साथ पेस्टिसाइड र सुक्खा प्रतिरोधी बालीहरू, ड्राउट रेजिस्टेन्ट क्रपको समाधान लिन पनि जान्छन्। धार्मिक नेताहरूले कहीँ न कहीँ आधुनिक वैज्ञानिक सिद्धान्तहरूको अधीनमा काम गर्दैछन्। आजको जमानामा वैश्विक समस्याहरूको लागि हामीलाई प्रमाणमा आधारित नीति निर्माण यानि कि एभिडेन्स बेस्ड पोलिसी मेकिङ चाहिन्छ, जुन पुराना धार्मिक ग्रन्थहरूले प्रदान गर्दैनन्। धर्मले मानिसहरूको पहिचान बनाउँछ, तिनलाई एउटा समूह यानि ट्राइबको हिस्सा महसुस गराउँछ, तर यो शक्ति रचनात्मकको सट्टा विनाशकारी पनि हुन सक्छ। आजको जमानामा धार्मिक समूहहरूले धेरैजसो राष्ट्रवादलाई समर्थन गर्दछन्। इरानमा सिया धर्मगुरुहरू, इजरायलमा रब्बीहरू र रुसमा अर्थोडक्स पादरीहरूले आफ्नो राष्ट्रको हितलाई प्रवर्धन गर्छन् र यस प्रक्रियामा वैश्विक सहयोगलाई व्यवस्था गर्छन्। लेखकले यो अध्यायमा अर्को एउटा महत्त्वपूर्ण कुरा बुझाउँछन् कि धर्म अब राष्ट्रवादको एउटा साधन बनिसकेको छ। उत्तर कोरियाको जुचे विचारधारा यसको एउटा चरम उदाहरण हो, जहाँ किम इल सुङको परिवारलाई डिभाइन स्टेट दिएको छ। यो एउटा चेतावनी हो कि कसरी धर्म र राष्ट्रवादको संयोजन विनाशकारी हुन सक्छ। वैश्विक समस्याहरू जस्तै आणविक युद्ध वा जलवायु परिवर्तनको समाधानको लागि हामीले स्थानीय पहिचानभन्दा माथि उठ्नुपर्छ। धर्ममा मानवताको लागि सकारात्मक समाधानहरू प्रदान गर्ने सम्भावना छ, तर आज यसको प्रयोग विभाजन र सङ्घर्ष सिर्जना गर्नमा भइरहेको छ। यदि हामीले धर्मलाई एउटा वैश्विक दृष्टिकोण, ग्लोबल भिजनसँग जोड्न सक्यौँ भने सायद एउटा सकारात्मक शक्ति बन्न सक्छ। तर यसको लागि धार्मिक नेताहरूले आफ्नो जातीय आधार, ट्राइबल बेसिसलाई छाडेर सार्वभौमिक मूल्यहरू, युनिभर्सल भ्याल्युजलाई अपनाउनु पर्दछ। च्याप्टर 9, इमिग्रेसन। इमिग्रेसन यानि बसाइसराईको मुद्दा केवल मानिसहरूको स्थानान्तरणको होइन, बरु पहिचान र संस्कृतिको द्वन्द्वको हो। जब मानिसहरू एक देशबाट अर्को देशमा जान्छन्, यो केवल शारीरिक स्थानान्तरण हुँदैन, बरु मूल्यहरू र परम्पराहरूको अन्तर्क्रिया हुन्छ। यस अन्तर्क्रियाको चुनौतीलाई बुझ्न हामी सबैको लागि जरुरी छ। बसाइसराईलाई एउटा सम्झौताको ढाँचामा हेर्न सकिन्छ, जसले यी तीन शर्तहरू राख्दछ। पहिलो हो, होस्ट देशले आप्रवासीलाई आमन्त्रित गरोस्। दोस्रो, आप्रवासीले होस्ट देशको मुख्य मापदण्डहरू र मूल्यहरूलाई अपनाओस्, चाहे उनीहरूलाई आफ्ना परम्परागत मापदण्डहरू छोड्नुपर्ने भए पनि। तेस्रो हो, यदि आप्रवासी पर्याप्त रूपमा असिमिलेट हुन्छन् भने समयको साथ उनीहरूलाई समान र पूर्ण नागरिकको दर्जा दिइयोस्। तर समस्या यो छ कि प्राय दुवैतर्फबाट यो सम्झौता पुरा हुँदैन। होस्ट देशहरूले आप्रवासीलाई अपनाउन हिचकिचाउँछन् र आप्रवासीले आफ्नो ठाउँ बनाउन र होस्ट कन्ट्रीको सांस्कृतिक मापदण्डहरूलाई अपनाउन सङ्घर्ष गर्छन्। एउटा अर्को ठूलो प्रश्न के हो भने के सबै संस्कृतिहरू बराबर हुन्छन्? लेखकले यो किताबमा सांस्कृतिक सापेक्षतावाद, कल्चरल रिलेटिभिजमको अवधारणालाई चुनौती दिन्छन्। उनको भनाइ छ कि हरेक संस्कृतिको आफ्नै महत्त्व हुन्छ, तर व्यावहारिक अवस्थामा केही संस्कृतिहरूले अरूभन्दा राम्रो प्रदर्शन गर्छन्। उदाहरणको लागि जर्मनीको आप्रवासी मैत्री संस्कृति साउदी अरबको कठोर नियमहरूभन्दा धेरै समावेशी छ। यदि एउटा सिरियाली शरणार्थीले जर्मनी र साउदी अरब बीच छनौट गर्नुपर्छ भने उसले जर्मनीलाई प्राथमिकता दिनेछ, केवल धन वा नजिकीको कारणले होइन, बरु समावेशिताको कारणले। एकीकरण यानि असिमिलेसन एउटा जटिल प्रक्रिया हो जुन केवल आप्रवासीहरूको जिम्मेवारी मात्र होइन, होस्ट देशहरूले पनि एउटा समावेशी वातावरण प्रदान गर्नुपर्दछ। तर जमिनको वास्तविकता भने फरक छ। प्राय आप्रवासीहरूले संस्थागत भेदभाव, इन्स्टिट्युसनल डिस्क्रिमिनेसनको सामना गर्नुपर्छ, जसले उनीहरूको प्रगतिलाई रोक्दछ। यसले होस्ट कन्ट्री र आप्रवासी समुदायहरूबीच एउटा दुष्चक्रको सिर्जना गर्छ। बसाइसराईको बहसलाई चिच्याउने प्रतियोगिता, साउटिङ म्याच बनाउनुको सट्टा हामीले एउटा सन्तुलित दृष्टिकोण अपनाउनुपर्छ। सांस्कृतिक भिन्नताहरूलाई व्यवस्थापन गर्दै एकीकरण र समावेशिताको बीचमा सन्तुलन कायम गर्नुपर्छ। यो केवल राजनीतिक प्रणालीहरूको होइन, बरु हामी सबैको सामूहिक जिम्मेवारी हो। च्याप्टर 10, टेरोरिज्म। हरारीको भनाइ छ कि आतंकवादको वास्तविक प्रभाव मनोवैज्ञानिक हुन्छ, शारीरिक होइन। आतंकवादीहरूको वास्तविक हतियार हाम्रो कल्पना हो र यदि हामीले आफ्नो दिमागलाई तिनको प्रभावबाट बचाउन सक्यौँ भने आतंकवादको प्रभाव धेरै नै कम हुन सक्छ। हरारी भन्छन् कि आतंकवादीहरू संसारका सबैभन्दा कमजोर मानिसहरूमध्ये हुन्छन्। तिनको साथमा न ठूलो सेना हुन्छ न आधुनिक हतियार, तैपनि तिनीहरू सानो सानो आक्रमणले नै संसारमा डर फैलाउँछन्। उदाहरणका लागि एक वर्षमा विश्वव्यापी रूपमा आतंकवादबाट 25,000 जना मानिसहरू मर्दछन्, जबकि हरेक वर्ष मधुमेह यानि सुगरबाट 35 लाख र प्रदूषणबाट 70 लाख मानिसहरू मर्छन्। तर पनि हामी सुगरभन्दा बढी आतंकवादबाट डराउँछौँ। किन? किनभने आतंकवाद एउटा नाटक हो जसले नाटकीयताद्वारा बढी चासो पाउँछ। यसले हाम्रो कल्पनालाई नियन्त्रण गरिदिन्छ र हामीलाई लाग्छ कि हरेक कुनामा एउटा आतंकवादी लुकेको छ। अर्को कुरा, सरकारहरूले अत्याधिक प्रतिक्रिया, ओभर रिएक्सन। आतंकवादीहरूले एउटा सानो आक्रमण गर्छन् र सरकारले म्यासिभ रेस्पोन्स लिन्छन्। हरारीले यसलाई सुरक्षाको नाटक, थिएटर अफ सिक्युरिटी भन्दछन्। यी प्रतिक्रियाहरूले प्राय आतंकवादीहरूको लक्ष्यलाई पूरा गर्छ, किनभने तिनबाट धेरै विनाश र राजनीतिक अशान्ति, पोलिटिकल अनरेस्ट हुन्छ। आतंकवादलाई प्रभावकारी रूपमा रोक्नका लागि हरारीले यो किताबमा 3 कदमहरूको सुझाव दिएका छन्। पहिलो, गोप्य र प्रभावकारी कारबाही। सरकारहरूले मिडियाको ध्यानबाट टाढा, शान्त र दक्षतापूर्वक आतंकवादी नेटवर्कहरूलाई नष्ट गर्नुपर्छ। दोस्रो, सन्तुलित मिडिया कभरेज। मिडियाले आफ्नो रिपोर्टिङमा उन्मादलाई टाढा राख्नुपर्छ। आतंकवादी आक्रमणमा अत्याधिक ध्यानले अनावश्यक रूपमा सार्वजनिक डरलाई बढाउँछ। तेस्रो, आतंकवादीहरूको वास्तविक शक्ति हाम्रो कल्पनामा हुन्छ। यदि हामीले आफ्नो कल्पनालाई नियन्त्रण गर्न सक्यौँ र प्रोपोर्सनेट रेस्पोन्स दियौँ भने आतंकवाद आफै असफल हुन्छ। वर्तमानको आतंकवाद एउटा मनोवैज्ञानिक खेल, साइकोलोजिकल गेम हो, तर भविष्यमा आणविक, साइबर वा जैविक आतंकवाद, बायोटेरोरिज्म एउटा वास्तविक अस्तित्वगत खतरा, रियल एक्जिस्टेन्सियल थ्रेट बन्न सक्छ। हरारीले चेतावनी दिन्छन् कि हामीले वर्तमानको सानो स्तरको आतंकवाद र भविष्यको ठूलो स्तरको खतराबीच अन्तर गर्नुपर्छ। वर्तमानका आक्रमणहरू अत्याधिक प्रतिक्रिया दिनु हुँदैन। साथै सरकारहरूले भविष्यका खतराहरूका लागि तयारी गर्नुपर्छ। आतंकवादको सफलता वा असफलता हामीमा निर्भर गर्छ। यदि हामीले आफ्नो दिमागलाई तिनको नियन्त्रणबाट बचाउन सक्यौँ र अत्याधिक प्रतिक्रिया दिएनौँ भने आतंकवाद सफल हुँदैन। तर यदि हामी आफै आफ्नै डरको शिकार भयौँ भने आतंकवाद विजयी हुन्छ। च्याप्टर 11, वार। विगतका केही दशकहरूमा हामीले एक शान्तिपूर्ण युग देख्यौँ।
मानवीय हिंसाको कारण मर्ने मानिसहरूको प्रतिशत अहिलेसम्मको सबैभन्दा कम हो। तैपनि संसारमा सैन्यकरण र युद्धको सम्भावनाको डर सधैँ रहिरहेको छ। के हामी नयाँ वैश्विक सङ्घर्षतर्फ लागिरहेका छौँ वा शान्ति कायम राख्न सम्भव छ? यहाँ लेखकले हामीलाई एउटा भिन्न दृष्टिकोण दिन्छन् कि कसरी युद्धहरू ऐतिहासिक रूपमा कम क्षति र उच्च लाभको व्यापार, low damage and high profit ventures हुन्थे। उदाहरणका लागि 1066को हेस्टिङ्सको युद्धमा विलियम the कङ्कररले केवल एक दिनभित्रै इङ्ल्यान्ड जिते र केही हजार मानिसलाई मात्र मारे। तर आजको जमानामा आणविक हतियार र साइबर युद्धले युद्धलाई उच्च क्षति र कम लाभको गतिविधि, high damage and low profit activity बनाइदिएको छ। यसको मतलब आजको जमानामा देशहरूको लागि एकअर्कासँग युद्ध गर्नु धेरै महँगो र विनाशकारी छ, कुनै स्पष्ट लाभ बिना नै। अर्को कुरा किताबले उजागर गर्छ कि त्यो हो मानवीय मूर्खता, ह्युमन स्टुपिडिटी। कहिलेकाहीँ तर्कसङ्गत नेताहरूले पनि मूर्खतापूर्ण निर्णय लिन्छन्। दोस्रो विश्वयुद्ध यसको एउटा ठूलो उदाहरण हो। एक्सिस पावर्सको लागि युद्ध एउटा प्रतिकूल कदम, काउन्टर प्रोडक्टिभ मुभ थियो, तैपनि तिनीहरूको गलत क्यालकुलेसनको कारणले यो गरे। हरारी भन्छन् कि मानवीय तर्क चेस गेम जस्तो चल्दैन। नेताहरूले सोच्छन् कि उनीहरूको हरेक चाल सावधानीपूर्वक सोच विचार गरेर चालेका छन्, तर संसार बुद्धिचालको बोर्डभन्दा धेरै जटिल छ। युद्धहरू पनि विपत्तिमा परिणत हुन सक्छन्। आजको समयमा महाशक्तिहरूले एकअर्कासँग प्रत्यक्ष रूपमा युद्ध गर्दैनन्, किनभने आणविक हतियारको प्रयोग आत्मघाती कार्य, सुसाइड एक्ट बनिसकेको छ। शीत युद्धपछिका शान्तिपूर्ण नतिजाहरूले देखाउँछन् कि जब मानिसहरूले सही निर्णय लिन्छन् तब महाशक्तिका बीचका सङ्घर्ष पनि शान्तिपूर्ण रूपमा समाधान गर्न सकिन्छ। तर यो बुझ्न जरुरी छ कि हतियारको दौड, आर्म रेस र निरन्तर सैन्यकरणले शान्तिलाई कमजोर पार्छ। साइबर युद्धले एउटा नयाँ चुनौती सिर्जना गरेको छ। यदि एउटा महाशक्तिले साइबर आक्रमणको माध्यमले अर्काको महत्त्वपूर्ण पूर्वाधार, क्रिटिकल इन्फ्रास्ट्रक्चरलाई लक्ष्य बनाउँछ भने युद्धहरू धेरै अप्रत्याशित र अनियन्त्रित हुन सक्छन्। त्यसैले आधुनिक राष्ट्रहरूले सङ्घर्ष समाधानका नयाँ तरिकाहरू खोज्न जरुरी छ। च्याप्टर 12, ह्युमिलिटी। हामी संसारको केन्द्रमा छौँ भनेर सोच्नु एउटा ठूलो गलत धारणा हो। हामी यस संसारको ठूलो पारिस्थितिकीय प्रणाली, इकोसिस्टममा केवल एउटा सानो कडी मात्र हौँ। धेरै संस्कृतिहरूले आफूलाई इतिहासको केन्द्र मानेका छन्। पश्चिमा औद्योगिक क्रान्तिको समयमा यो मानिन्थ्यो कि युरोपको मोडल नै सार्वभौमिक मोडल हुनुपर्छ। त्यस्तै केही धार्मिक मान्यताहरू छन् जसले भन्छन् कि तिनको धर्म नै वास्तविक र अन्तिम सत्य हो। यो अहङ्कारले केवल अहङ्कारलाई मात्र बढावा दिन्छ। तर यदि हामी वैज्ञानिक रूपमा हेर्छौँ भने हाम्रो अस्तित्व कुनै दैवीय योजना वा ईश्वरको अंश होइन, न त हामी अन्य प्रजातिको तुलनामा कुनै विशेष छौँ। हरारी भन्छन् कि मानव प्रगति एउटा सहयोगात्मक प्रयास, कोलाबोरेटिभ इफर्ट हो। उनले यो कुरालाई उजागर गर्छन् कि हामी एक्लैले केही गरेका छैनौँ। हाम्रो उपलब्धिहरू एउटा साझा विरासत, सेयर्ड लेगेसी हो। जस्तै यदि तपाईँ स्मार्टफोन प्रयोग गर्नुहुन्छ भने यो केवल एउटा इन्जिनियरको आविष्कार होइन, यसको पछि धेरै वर्षको अनुसन्धान, वैश्विक सहयोग र निरन्तरको प्रयासको नतिजा छ। हामीले यो बुझ्न जरुरी छ कि हामी एक अर्का बिना अधुरा छौँ। जब राष्ट्रहरू, धर्महरू वा विचारधाराहरूले आफूलाई संसारको केन्द्र मान्छन् तब सङ्घर्ष अपरिहार्य हुन्छ। इतिहासले बारम्बार देखाएको छ कि अहङ्कारले प्रेरित राजनीति र सांस्कृतिक श्रेष्ठताको दावीले युद्ध र मिसअन्डरस्ट्यान्डिङलाई बढावा दिन सक्छ। आज पनि राष्ट्रवाद र धार्मिक श्रेष्ठताको नाममा धेरै विचारधाराहरूले विभाजन सिर्जना गरिरहेका छन्। विनम्रताको मतलब केवल आफूलाई बुझ्नु मात्र होइन, बरु यो बुझ्नु पनि हो कि हामी एउटा इन्टरकनेक्टेड संसारको हिस्सा हौँ। हाम्रो पहिचान केवल हाम्रो संस्कृति वा धर्मबाट मात्र आउँदैन, बरु वैश्विक मानवताबाट आउँछ। हामी जतिसुकै धेरै अन्तरसम्बन्धित र समावेशी सोच्छौँ, हामी वैश्विक समस्याहरूको समाधान गर्न त्यति नै धेरै तयार हुनेछौँ। च्याप्टर 13, गड। ईश्वरको बारेमा लेखकले यस अध्यायमा एउटा धेरै रोचक कुरा गर्छन्। उनको भनाइ छ कि ईश्वरलाई बुझ्नका लागि दुईवटा तरिकाहरू छन्। एउटा हो ब्रह्माण्डको रहस्य, कस्मिक मिस्ट्रीको रूपमा ईश्वर, र अर्को हो सांसारिक कानुन दिने व्यक्ति, वर्ल्डली ल गिभरको रूपमा ईश्वर। दुवैको अर्थ र तिनको प्रभाव बुझ्न जरुरी छ। सबैभन्दा पहिले ब्रह्माण्डको रहस्यवाला ईश्वरको कुरा गरौँ। जब मानिसहरूसित ईश्वरको अस्तित्वको बारेमा सोधिन्छ तब प्राय उनीहरूले अस्तित्वको रहस्य, अफ एक्जिस्टेन्सको रूपमा ईश्वरको उल्लेख गर्छन्, जस्तै यो संसार कसरी बन्यो, बिग ब्याङ किन भयो, चेतना यानि कन्सियसनेसको उत्पत्ति के हो। यी सबै प्रश्नहरू हाम्रो लागि अहिलेसम्म अनुत्तरित छन् र मानिसहरूले यी रहस्यहरूलाई ईश्वरको नाम दिन्छन्। यो एउटा यस्तो ईश्वरको अवधारणा हो जसले आश्चर्य र जिज्ञासालाई प्रतिनिधित्व गर्छ। यस ईश्वरको बारेमा हामी केही पनि ठोस या कङ्क्रिट रूपमा भन्न सक्दैनौँ, किनभने यसले हाम्रो अज्ञानतालाई मात्र एउटा नाम दिन्छ। हरारीले यसलाई दार्शनिकको ईश्वर भन्छन्। यस्तो अवधारणाको चर्चा हामीले तब गर्छौँ जब हामी कुनै क्याम्प फायरको वरिपरि बसेर जीवनको गहिरो अर्थहरूको बारेमा सोचिरहेका हुन्छौँ। तर मानिसहरूले हरेक समय ईश्वरलाई एउटा रहस्यको रूपमा मात्र हेर्दैनन्। धेरै पटक मानिसहरूले ईश्वरलाई एउटा कानुन दिने व्यक्तिको रूपमा हेर्छन् जो लुगा, खाना र यौन जस्ता साधारण कुराहरूमा पनि रुचि राख्छ। यो एउटा यस्तो ईश्वरको विचार हो जसले कडा नियमहरू बनाउँछ, जस्तै कस्तो प्रकारको लुगा लगाउनु पर्छ, कस्तो प्रकारको खाना खान अनुमति छ र कसलाई प्रेम गर्न अनुमति छ। यो सांसारिक कानुन दिने ईश्वर हो जसलाई मानिसहरूले आफ्नो राजनीति र सामाजिक उद्देश्यहरूको लागि प्रयोग गर्छन्। यही त्यो ईश्वर हो जो धर्मयुद्ध, क्रुसेड, जिहाद र विच हन्टको आधार बन्यो। यस ईश्वरको नाममा मानिसहरूले एक अर्कालाई विभाजित गर्छन्, घृणा फैलाउँछन् र कहिलेकाहीँ हिंसालाई समेत जायज ठहराउँछन्। मानिसहरूले प्राय यी दुवै अवधारणालाई गलत ढङ्गले मिसाउँछन्। उनीहरूले ब्रह्माण्डको रहस्यको नाममा आफ्ना व्यक्तिगत पक्षपातहरूलाई जायज ठहराउँछन्। जस्तै उनीहरू भन्छन् कि विज्ञानले बिग ब्याङलाई व्याख्या गरेको छैन, त्यसैले ईश्वरले नै सबै कुरा बनाएको हुनुपर्छ र त्यसपछि उही ईश्वरको प्रयोग गरेर ड्रेस कोड र सामाजिक मापदण्डहरू थोपरिदिन थाल्छन्। यो एउटा विरोधाभास यानि कन्ट्राडिक्सन हो। यदि ब्रह्माण्डको ईश्वर यति रहस्यमय छ भने उसलाई मानवीय लुगा वा सम्बन्धहरूमा रुचि किन हुनुपर्छ? किताबमा लेखक भन्छन्, ईश्वर जति रहस्यमय छ उसलाई मानवीय नैतिकता र दैनिक कार्यहरूमा रुचि हुने सम्भावना उत्तिकै कम छ। बाइबलको 10 आज्ञाहरूमा एउटा नियम छ, ईश्वरको नाम व्यर्थमा नलिनुहोस्। हरारी भन्छन् कि यसको गहिरो अर्थ यो हो कि ईश्वरको नामको दुरुपयोग नगर्नुहोस्। आफ्नो राजनीतिक महत्वाकांक्षाहरू, व्यक्तिगत घृणा वा जमिनको विवादलाई जायज ठहर्याउन ईश्वरको नाम नलिनुहोस्। आजको संसारमा यदि हामीले यो साधारण नियमलाई पालना गर्यौँ भने सायद धेरै सङ्घर्ष र दुःखहरूको अन्त्य हुन सक्छन्। यदि तपाईँ कुनै कुराको लागि लड्न चाहनुहुन्छ भने त्यसको कारण ईश्वरको नाममा नराख्नुहोस्। आफ्नो उद्देश्यको लागि अरू तार्किक कारणहरू खोज्नुहोस्। ईश्वरको अवधारणा एउटा शक्तिशाली विचार हो, तर यसको दुरुपयोग मानव समाजको लागि एउटा ठूलो समस्या बनिसकेको छ। ब्रह्माण्डको रहस्यको सम्मान गर्नुहोस्, तर यसको दुरुपयोग नगर्नुहोस्, होइन जुन केवल नास्तिकता र नैतिकताहीनताले भरिएको होस्, बरु यो नैतिकताको एउटा सुसङ्गीत संहिता, कोहेरेन्ट कोड अफ एथिक्स हो, जुन अवलोकन र प्रमाणमा आधारित छ। यसको मतलब धर्मनिरपेक्षताले मानवताका सार्वभौमिक मूल्यहरू जस्तै सत्य, करुणा, समानता र स्वतन्त्रतालाई आत्मसात गर्छ। यसले एउटा यस्तो आदर्शलाई प्रतिनिधित्व गर्छ जसले कुनै एक धर्म वा विचारलाई श्रेष्ठ बताउँदैन, बरु हरेक धर्म र संस्कृतिका राम्रा सिद्धान्तहरूलाई आफ्नो मान्छ। धर्मनिरपेक्ष मूल्यहरूले सत्यलाई समात्न प्रयास गर्छन् जुन अवलोकन र प्रमाणमा आधारित हुन्छ। कुनै कथाप्रतिको गहिरो विश्वासले त्यसलाई सत्य बनाउँदैन। धर्मनिरपेक्ष मानिसहरूले सत्यलाई कुनै एक किताब, व्यक्ति वा समूहभित्र सीमित गर्दैनन्, बरु संसारको हरेक कुनामा त्यसलाई खोज्न तयार हुन्छन्। धर्मनिरपेक्षताले भन्छ कि यदि संसारमा दुःख र कष्ट छ भने यसको जिम्मेवार मानिसहरूको हो, कुनै दैवीय शक्तिको होइन। हरारीले यस कुरालाई जोड दिन्छन् कि आधुनिकताका ठूला उपलब्धिहरू जस्तै रोगहरूको उपचार र भोकको अन्त्य मानिसहरूको ज्ञान र करुणाबाट आएका हुन्, न कि कुनै उच्च शक्तिको हस्तक्षेपबाट। एउटा धर्मनिरपेक्ष विश्व दृष्टिकोण हठधर्मितामा आधारित हुँदैन। धर्मनिरपेक्षताले स्वीकार गर्छ कि मानिसहरू अपूर्ण यानि इम्पर्फेक्ट छन् र गल्ती गर्न सक्छन्। यसले एउटा यस्तो प्रक्रियालाई बढावा दिन्छ जसले गल्तीहरूलाई स्वीकार गर्छ र तिनबाट सिक्छ, बिना कुनै निरपेक्ष सत्य, एब्सोल्युट ट्रुथको दावी नगरिकन। हरारी भन्छन् कि धर्मनिरपेक्षता आफ्नो उच्च नैतिक मानक, हाई एथिकल बारको कारणले गर्दा गाह्रो हुन सक्छ। हरेक मानिसले यो महँगो मानकलाई पुरा गर्न सक्दैनन्। सबैभन्दा ठूलो समस्या के हो भने आपतकालीन समय जस्तै युद्ध वा आर्थिक सङ्कटमा समाजहरूले छिटो निर्णय लिनुपर्छ, जसले प्राय धर्मनिरपेक्ष विचारहरूसँग समझदारी गर्दैन। च्याप्टर 15, इग्नोरेन्स। इग्नोरेन्सको मतलब केवल ज्ञानको कमी होइन, बरु एउटा यस्तो भ्रमको हिस्सा हो जसले हामीलाई लाग्छ कि हामी धेरै जान्दछौँ, जबकि वास्तविक संसारमा यस्तो हुँदैन। हामी हाम्रो व्यक्तिगत ज्ञानलाई ओभर एस्टिमेट गर्छौँ र समूह चिन्तन, ग्रुप थिङ्किङमा निर्भर गर्छौँ। लेखकले यस अध्यायमा एउटा रोचक अवधारणा बताउँछन् जुन स्टिभन स्लोमान र फिलिप फर्नब्याकको नलेज इल्युजनबाट प्रेरित छ। यसको मतलब हामी व्यक्तिगत रूपमा धेरै जान्दैनौँ, तर हामीलाई लाग्छ कि हामी सबै कुरा जान्दछौँ। यो भ्रम यसकारण हुन्छ कि हामी अरूको ज्ञानलाई आफ्नो सम्झन थाल्छौँ। मानिसहरूको व्यक्तिगत बुद्धिमत्ता सीमित हुन्छ, तर समूह चिन्तन वा सामूहिक रूपमा सोच्ने क्षमताले हामीलाई विशेष बनाउँछ। यही क्षमताले हामीलाई गिर्जाघर, परमाणु बम र इन्टरनेट जस्ता नवीनताहरूसम्म पुर्याएको हो। एउटा पाषाण युगको सिकारी सङ्ग्राहकले आफ्नो जीवन निर्वाहका लागि धेरै कौशलहरू राख्थ्यो, जस्तै आगो बाल्ने र शिकार गर्ने। आज हामीले यस्तो गर्न सक्दैनौँ। हामी विशेषज्ञहरू र प्रणालीहरूमा निर्भर गर्छौँ। आजको समयमा संसार यति जटिल र आपसमा जोडिएको, इन्टरकनेक्टेड भएको छ कि मानिसहरू यसको जटिलतालाई बुझ्न असमर्थ हुन्छन्। मानिसहरू जलवायु परिवर्तन वा आनुवांशिक रूपमा परिमार्जित बालीहरू, जेनेटिकल्ली मोडिफाइड क्रप्स जस्ता विषयहरूमा बलियो मत राख्छन्, कुनै वैज्ञानिक पृष्ठभूमिको ज्ञान बिना नै। सामाजिक सञ्जाल र इको चेम्बरले अज्ञानलाई बढाउन ठूलो भूमिका खेल्छन्। अक्सर मानिसहरू त्यस्ता मानिसहरू र विचारहरूले घेरिएका हुन्छन् जसले तिनीहरूको विश्वासलाई मजबुत गर्छन् र विपरीत मतलाई अस्वीकार गर्छन्। अर्को महत्त्वपूर्ण बुँदा के हो भने तथ्यहरूको हुनु आवश्यक छ, तर यो हरेक समस्याको समाधान होइन। यदि तपाईँले कसैलाई केवल तथ्याङ्क र डाटाको माध्यमले विश्वास दिलाउन खोज्नुभयो भने यसले प्राय विपरीत असर गर्छ, किनभने मानिसहरूले आफ्नो विश्वासलाई अधिक महत्त्वपूर्ण ठान्छन् र तिनको रक्षा गर्छन्। वैज्ञानिकहरू र नीति निर्माताहरूले प्राय सोच्छन् कि यदि जनताको सामुन्ने तथ्यहरू राखियो भने मानिसहरूले तिनीहरूलाई विश्वास गर्नेछन्। तर मानिसहरूले प्राय तार्किक विश्लेषणको सट्टा भावनात्मक प्रतिक्रियाहरू र पूर्वाग्रहको आधारमा आफ्नो राय बनाउँछन्। अज्ञान केवल साधारण मानिससम्म मात्र सीमित छैन, यो नेताहरू र नीति निर्माताहरूमा पनि पाइन्छ। राष्ट्रपतिहरू र कार्यकारी अधिकृतहरूले पनि कहिलेकाहीँ आफ्ना सल्लाहकारहरू र खुफिया प्रणालीका डाटामा पूर्ण रूपमा निर्भर गर्छन्। तर यी प्रणालीहरू पनि अपूर्ण वा पक्षपातपूर्ण, बायस्ड हुन सक्छन्। नेताहरूले हरेक विषयमा गहिरोसँग ज्ञान लिने समय पाउँदैनन् र यसकारण कहिलेकाहीँ तिनीहरूले गलत निर्णय लिन्छन्। हरारीले यो बुँदा उजागर गर्छन् कि अज्ञान एउटा सार्वभौमिक सत्य हो, तर यसलाई स्वीकार गर्नु र आफ्नो सीमित समझलाई बुझ्नु एउटा राम्रो समाजतर्फको पहिलो कदम हो। च्याप्टर 16, जस्टिस। मानवको न्याय वा न्यायको बुझाइ एउटा यस्तो युगको then हो जब हामी सानो सिकारी सङ्ग्राहक समुदायहरूमा बस्थ्यौँ। आजको भूमण्डलीकृत र अन्तरसम्बन्धित संसारमा हाम्रो न्यायको पुरानो बुझाइले पर्याप्त उत्तर दिन सक्दैन। न्यायको बुझाइ मानवीय विकासको एउटा प्राकृतिक नतिजा हो। जब मानिसहरू साना समुदायहरूमा बस्थे तबका सामाजिक दुविधाहरू सीमित र सिधा थिए, जस्तै के हामीले आफ्नो शिकारको भाग बाँड्नुपर्छ? यदि कसैले आफ्नो परिवारका लागि च्याउ जम्मा गरेको छ भने के शारीरिक शक्ति प्रयोग गरेर तिनलाई लुट्नु सही हुन्छ? यी दुविधाहरू सानो पैमानामा थिए र तिनको समाधान कारण र प्रभावको सम्बन्धलाई बुझेर दिन सकिन्थ्यो। आजको संसार जटिल प्रणालीहरूको हिस्सा हो र यस प्रणालीमा कारण र प्रभावलाई बुझ्न गाह्रो हुन्छ। हरारी भन्छन् कि यदि तपाईँ आफ्नो घरमा शान्तले बसिरहनु भएको छ र तपाईँले कसैलाई प्रत्यक्ष रूपमा हानि गरिरहनु भएको छैन भने पनि तपाईँको जीवनशैली कसैको शोषणको हिस्सा बन्न सक्छ। जस्तै तपाईँले लगाउने लुगा कुनै तेस्रो विश्व यानि थर्ड वर्ल्ड कन्ट्रीको स्वेट सपमा बाल श्रमको माध्यमले बनाएको हुन सक्छ। तपाईँको खानामा प्रयोग हुने कृषि उत्पादनहरू पशुहरूको शोषणको नतिजा हुन सक्छन्। यो जटिल नेटवर्कले हामीलाई अपराध र भ्रमको बीचमा छाडिदिन्छ। न्याय केवल नैतिक मूल्यहरूको मुद्दा होइन, यो जटिलता र जवाफदेहितालाई बुझ्ने एउटा प्राविधिक चुनौती पनि हो। तर वैश्विक प्रणालीहरूमा जवाफदेही अस्पष्ट हुन्छ। एउटा औसत उपभोक्तालाई थाहा हुँदैन कि उसको पेन्सन फन्डले कुन शङ्कास्पद तानाशाहलाई समर्थन गरिरहेको छ वा कुन पारिस्थितिकीय विपत्तिमा लगानी गरिरहेको छ। यो समस्या प्रणालीको डिजाइनको हिस्सा हो, जसमा जानकारी जानी जानी गोप्य राखिन्छ। न्यायको सार्वभौमिक परिभाषा दिन गाह्रो छ, किनभने सिकारी सङ्ग्राहक समाजमा मुद्दाहरू स्थानीय र प्रत्यक्ष थिए। आजका वैश्विक मुद्दाहरू अमूर्त र अप्रत्यक्ष छन्। एउटा कार्य जुन कुनै एक समुदायका लागि न्यायोचित लाग्छ, त्यो कुनै अर्को समुदायका लागि शोषणात्मक हुन सक्छ। हरारीको भनाइ छ कि यदि हामीले आजका वैश्विक न्यायका समस्याहरूको समाधान गर्नुपर्छ भने हामीले आफ्नो प्राचीन न्यायको भावनालाई विकसित गर्नुपर्छ। न्याय आजको समयमा एउटा दार्शनिक र व्यवहारिक प्रश्न हो जुन सङ्ख्याहरू, प्रणालीहरू र अन्तर्सम्बन्धित नेटवर्कहरूको बीचमा फँसेको छ। मानवताले आफ्ना नैतिक ढाँचाहरूको पुनर्मूल्याङ्कन गर्नुपर्छ र यो बुझ्नुपर्छ कि एउटा अन्तर्सम्बन्धित संसारमा न्याय कसरी प्राप्त गर्न सकिन्छ। च्याप्टर 17, पोस्ट ट्रुथ। हामी एउटा पोस्ट ट्रुथ युगमा बाँचिरहेका छौँ, तर वास्तवमा यो नयाँ होइन। होमोसेपियन्स नै एउटा पोस्ट ट्रुथ प्रजाति हो जसले काल्पनिक कथाहरू, फिक्सन र न्यारेटिभहरूको माध्यमले आफ्नो समाजलाई बनाएर सम्हालेको छ। यहाँ पोस्ट ट्रुथको अर्थ त्यो अवस्था हो जहाँ सत्य र असत्यको सीमा धुमिल भइरहन्छ र मानिसहरू तथ्यको सट्टा भावनाहरू र न्यारेटिभहरूमा विश्वास गर्छन्। फेक न्युजको संस्कृति आजको आविष्कार होइन। प्राचीन कालदेखि नै सेल्फ रिइन्फोर्सिङ मिथले मानिसहरूको सामूहिक समाजलाई एकसाथ बाँध्न मद्दत गर्दै आएका छन्। प्राचीन कालमा देवताहरू, चमत्कारिक कथाहरू र धार्मिक सिद्धान्तहरूले मानवको सामूहिक जीवनलाई आकार दिए। राष्ट्रवादी विचारधाराहरू जस्तै सेक्रेड नेसन वा चोजन पिपुलले इतिहासलाई धेरै पटक विकृत गरेका छन्। यी काल्पनिक कथाहरूले मानिसहरूलाई एउटा कमन फ्रेमवर्क दिन्छन् जसमा उनीहरूले मिलेर काम गर्छन्, तर यसको साथसाथै ती कथाहरूले सत्यतालाई हेरफेर गर्छन्। आजको डिजिटल युगमा फेक न्युज अझ शक्तिशाली र व्यापक रूपमा फैलिँदै गएको छ। सामाजिक सञ्जालहरू, टार्गेटेड प्रोपागान्डा क्याम्पेन्स, परिष्कृत प्रविधिको प्रयोग गरेर डिसइन्फर्मेसन अझै बढाइन्छ। फेक न्युज आजको युगमा प्रकाशको गतिमा फैलिन्छ। एउटा ट्विट, एउटा भाइरल भिडियो वा एउटा एआईद्वारा हेरफेर गरिएको तस्बिरले सम्पूर्ण संसारलाई भ्रम र रोष सिर्जना गर्न सक्छ। नेताहरू र राजनीतिक इकाइहरूले आफ्नो एजेन्डालाई बढावा दिन एउटा हतियारको रूपमा फेक न्युजको प्रयोग गर्छन्। हरेक राष्ट्र आफ्नो राष्ट्रिय मिथमा टिकेको हुन्छ, जस्तै हिटलर र गोएबल्सको प्रचार वा सोभियत सङ्घको हेरफेर गरिएका तस्बिरहरू। यी सबैले इतिहासलाई हेरफेर गर्छन्, तर एउटा शक्तिशाली न्यारेटिभ पनि सिर्जना गर्छन्। फेक न्युजको आधार समयको साथ बढ्दै गएको छ। जस्तै सन् 1931मा जापानले चीन विरुद्ध आफ्नो आक्रमणलाई जायज ठहर्याउन एउटा नक्कली राष्ट्र मान्चुकुओको सृष्टि गर्यो। आजको युगमा एल्गोरिदम र एआई को प्रयोग गरेर गलत सूचनालाई सटिक रूपमा लक्षित र एम्प्लिफाई गर्न सकिन्छ, जसले सत्य र असत्य बीचको भेद छुट्याउन अझ गाह्रो बनाउँछ। च्याप्टर 18, साइन्स फिक्सन। चलचित्र र टिभी श्रृङ्खलाहरूले एकातिर प्रविधि र एआई को कल्पना गर्छन् भने अर्कोतिर यिनले मानिसहरूलाई बुझ्ने गलत दृष्टिकोण पनि दिन्छन्। साइन्स फिक्सन एउटा शक्तिशाली माध्यम हो, तर यसका प्रभावहरू कहिलेकाहीँ वैज्ञानिक वास्तविकताभन्दा धेरै फरक हुन्छन्। आजको समयमा चलचित्रहरू जस्तै the matrix र टिभी श्रृङ्खलाहरू जस्तै वेस्ट वर्ल्ड र ब्ल्याक मिररले मानिसहरूको एआई, बायोटेक्नोलोजी र भविष्यको समाजको बारेमा दृष्टिकोण बनाउँछन्। समस्या तब हुन्छ जब यी कथाहरूले वैज्ञानिक वास्तविकतालाई गलत ढङ्गले चित्रण गर्छन्। यदि साइन्स फिक्सनले सही कुरालाई उजागर गर्यो भने मानिसहरूले प्रविधिको वास्तविक मुद्दा बुझ्न सक्छन्, तर यदि गलत कुराहरू देखाइयो भने समाज गलत ठाउँमा ध्यान केन्द्रित गर्न थाल्छ। आजको साइन्स फिक्सनले एउटा ठुलो गल्ती गर्छ। यसले एआईलाई चेतनासँग यानि कन्सियसनेससँग गलत ढङ्गले मिसाउँछ। चलचित्रहरू जस्तै एक्स मसिना वा टर्मिनेटरले रोबोट र मानिसहरू बीचको युद्धको भविष्यवाणी गर्छन्, तर हरारी भन्छन् कि वास्तविक डर त्यो होइन। वास्तविक समस्या एउटा सानो विशेष वर्ग, एलिट क्लासको हो, जसले एल्गोरिदम र एआई को माध्यमले शक्ति आफ्नो हातमा लिन्छन् र ठुलो बहुमतलाई शक्तिहीन बनाइदिन्छन्। यो युद्ध मानिस र मसिन बीचको होइन, बरु मानिसका विभिन्न समूहहरू बीचको हुनेछ, जहाँ केही मानिसहरूले प्रविधिको पुरा फाइदा उठाउनेछन् र बाँकीहरू अप्रासङ्गिक यानि कि इरिलेभेन्ट हुँदै जानेछन्। हरारीको अर्को अवलोकन के हो भने धेरै साइन्स फिक्सन मुभीहरू र सिरिज विज्ञानभन्दा यति धेरै टाढा जान्छन् कि तिनीहरूले बिल्कुलै अलग डरलाई प्रतिबिम्बित गर्छन्। जस्तै एक्स मसिना एउटा एआई को कथा जस्तो लाग्छ, तर वास्तवमा यसले पुरुष प्रधान समाजमा नारीवाद यानि कि फेमिनिजमको डरलाई प्रतिनिधित्व गर्छ। हरारी भन्छन् कि यो सोच गलत छ कि एआई को लिङ्ग वा यौन पहिचान, सेक्सुअल आइडेन्टिटी हुनेछ। एआई एउटा अजैविक सत्ता, नन अर्ग्यानिक एन्टिटी हो र यौन विशेषताहरू केवल जैविक र बहुकोशीय प्राणीहरू, अर्ग्यानिक एन्ड मल्टिसेलुलर बिइङ्समा मात्र हुन्छ। चलचित्रहरू जस्तै the matrix र ट्रुम्यान सोले एउटा नियन्त्रित वास्तविकता यानि कि कन्ट्रोल रियालिटीको विचारलाई देखाउँछन्। तर यो किताबमा हरारी भन्छन् कि वास्तविकताभित्र देखिने डरहरू हाम्रो सोचमा पहिले नै अवस्थित छ। यदि तपाईँलाई लाग्छ कि म्याट्रिक्सबाट बाहिर निस्केपछि सबै कुरा राम्रो हुनेछ भने यो एउटा भ्रम यानि कि इलुजन हो। वास्तविक डर यो हो कि मानिसहरूको सोच र निर्णयहरू पहिले नै हेरफेर गरिएको अथवा म्यानिपुलेट गरिएको हुन्छ, चाहे त्यो हलिउड, बलिउड वा कसैको प्रभाव होस् वा एल्गोरिदमहरूको प्रभाव होस्। मन एउटा स्वतन्त्र सत्ता यानि कि फ्री इन्टिटी होइन। हाम्रो सोच, स्वतन्त्रता र सृजनशीलता सबै कुराले ऐतिहासिक र जैविक प्रक्रियाहरूको माध्यमबाट आकार पाएको हुन्छ। साइन्स फिक्सनले हामीलाई एउटा यस्तो संसारमा लग्छ जुन हेरफेर गरिएको, म्यानिपुलेटेड जस्तो लाग्छ, तर वास्तवमा हामी पहिले नै म्यानिपुलेटेड बक्सभित्र छौँ। च्याप्टर 19, एजुकेसन। पहिले हाम्रा पूर्वजहरूलाई थाहा हुन्थ्यो कि समाजको आधारभूत संरचना, बेसिक स्ट्रक्चर धेरै परिवर्तन हुने छैन। हजारौं वर्ष अघि एउटा चिनिया आमा बुबाले आफ्ना बच्चाहरूलाई खेतमा काम गर्ने वा रेशम बनाउन सिकाउँथे, यो सोचेर कि यी सिपहरू तिनको जीवनभर काम आउनेछन्। तर आज हामीलाई थाहा छैन कि सन् 2050मा हाम्रो संसार कस्तो देखिनेछ। आजका विद्यालयहरूमा धेरै समय प्राविधिक सिपहरू, टेक्निकल स्किल सिकाउनमा खर्च हुन्छ, जस्तै कोडिङ, रासायनिक परीक्षण गर्ने वा कुनै विशेष भाषा सिक्ने। तर यी सबै अब्स्ट्याकल हुन सक्छन्। एआई र अटोमेसनको युगमा एउटा सफ्टवेयर इन्जिनियरको काम एउटा अल्गोरिदमले राम्ररी गर्न सक्छ। त्यसो भए के गर्ने त? यसको उत्तरमा यो किताबमा लेखकले एउटा नयाँ शिक्षा मोडलको विचार प्रस्तुत गर्छन्, जसलाई उनले 4 C's भनेका छन्। 4 C अन्तर्गत पहिलो C हो क्रिटिकल थिङ्किङ, डेटाको सागरमध्ये के सार्थक छ भनेर बुझ्न सक्ने क्षमता। र दोस्रो C हो कम्युनिकेसन, विभिन्न पृष्ठभूमिका मानिसहरूसँग प्रभावकारी रूपमा कुरा गर्न सक्ने क्षमता। तेस्रो C हो कोलाबोरेसन, टोलीहरूमा काम गर्दै नयाँ विचारलाई कार्यान्वयन, इम्प्लिमेन्ट गर्ने क्षमता। र चौथो C हो क्रिएटिभिटी, नयाँ समस्याहरूको नवीन समाधानहरू खोज्न सक्ने क्षमता। यी सबै सिपहरूको मतलब के हो भने हामीले विद्यार्थीलाई अड्याप्टेबिलिटी र इमोसनल रेजिलियन्स सिकाउनुपर्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने शिक्षा केवल एकपटकको कुरा हुनु हुँदैन। हरारी भन्छन् कि आजको संसारमा मानिसले आफैलाई बारम्बार रिइन्भेन्ट गर्नुपर्छ। एउटा मानिसले आफ्नो सम्पूर्ण जीवन एउटै क्यारियरमा बिताउन सक्दैन। हरेक पटक नयाँ रोजगारीहरूको लागि नयाँ सिपहरू चाहिन्छ। तर यो ट्रान्जिसनमा मानसिक स्वास्थ्यको के हुन्छ? निरन्तर परिवर्तन र अनिश्चितताले मानिसको मानसिक सन्तुलनलाई हल्लाउन सक्छ। यसकारण शिक्षा प्रणाली इमोसनल इन्टेलिजेन्स र माइन्डफुलनेसमा ध्यान दिनुपर्छ। पहिले विद्यालयहरूले विद्यार्थीलाई विभिन्न डेटा दिन्थे र अनुमान गर्न लगाउँथे कि तिनीहरूले आफैले एउटा कोहेरेन्ट वर्ल्ड भ्यू निर्माण गर्नेछन्। तर आज निर्णय लिने गति र अर्जेन्सी यति बढी छ कि हामीलाई अहिले नै एउटा ब्रोडर अन्डरस्ट्यान्डिङ चाहिन्छ। यदि आजको पुस्ताको साथमा एउटा क्लियर न्यारेटिभ छैन भने भविष्य अनियमित निर्णयहरूले आकार लिनेछन्, जो खतरनाक हुन सक्छ। शिक्षाको वास्तविक उद्देश्य रूपान्तरण क्षमता र सन्तुलन सिक्नु हो। यदि हामीले नयाँ युगमा सफलता चाहन्छौँ भने हामीले नयाँ शिक्षा मोडललाई बनाउन जरुरी छ, जसले मानिसहरूलाई केवल एउटा प्राविधिक विशेषज्ञ, टेक्निकल एक्सपर्ट होइन, बरु एउटा सन्तुलित र विचारशील नागरिक, ब्यालेन्स एन्ड थटफुल सिटिजन बनाउँछ। च्याप्टर 20, मिनिङ। यो किताबमा हरारी भन्छन् कि मानिस एउटा कथा सुनाउने प्राणी, स्टोरी टेलिङ एनिमल हो। हामी आफ्नो जीवनलाई कथाहरूको रूपमा बुझ्छौँ। यस्तो लाग्छ जस्तो सबै कुरा एउटा नाटक हो, जसमा नायक, खलनायक, क्लाइमेक्स र रिजोल्युसन हुन्छ। तर सत्य के हो भने संसार कुनै पनि कथाको अनुसार चल्दैन। ब्रह्माण्ड कुनै कथा बिना नै आफ्नो काम गरिरहेको छ। मानव इतिहासमा हरेक संस्कृतिले फरक फरक कथाहरू सिर्जना गरेका छन्। धार्मिक महाकाव्यहरू, राष्ट्रिय आख्यान र रोमान्टिक कथाहरू। हिन्दू ग्रन्थ भागवत गीताले एउटा ब्रह्माण्डिक चक्र, कस्मिक साइकलको उल्लेख गर्छ, जहाँ हरेक व्यक्तिले आफ्नो धर्म, कर्तव्य पुरा गर्छ। यी कथाहरूले मानिसलाई एउटा उद्देश्य र शान्ति दिन्छन्, मनको शान्ति। तर यी केवल मानिसहरूको मनको सिर्जना मात्र हुन्। The lion किङको सर्कल अफ लाइफदेखि आधुनिक सेल्फ हेल्प पुस्तकहरूसम्म हरेक कथाको एउटा केन्द्रीय विचार हुन्छ, तिम्रो एउटा भूमिका छ। यी कथाहरूले मानिसलाई एउटा पहिचान दिन्छन् र तिनको कार्यहरूलाई जायज ठहराउँछन्। तर हरारीले यो किताबमा यो बुझाउँछन् कि कथा गलत छ भने मानिसहरू एउटा भ्रमभित्र बाँच्छन्। हरारीको एउटा आधारभूत अवलोकन के हो भने अर्थ एउटा मानवीय रचना, ह्युमन कन्स्ट्रक्ट हो। यसको मतलब अर्थ कुनै कथा, धर्म वा दैवीय आदेशमा छैन। यो तपाईँको भावनाहरू, कामहरू र व्यक्तिगत छनौटहरूबाट आउँछ। उदारवादको मान्यता छ कि तपाईँ आफैले आफ्नो जीवनको तोक्नुहुन्छ, कुनै बाह्य शक्तिले होइन। एउटा रोचक एनालोजी के हो भने एउटा सुपरमार्केटमा जति कथाहरू हामीलाई देखाइन्छ, बाइबल, वेद, कुरान, गीता, रोमान्टिक उपन्यासहरू सबै एउटा रेडिमेड उत्पादन जस्तै छन्। हरारी भन्छन् कि वास्तविक अर्थ त्यो बेलामा आउँछ जब तपाईँ आफैले आफ्ना छनौटहरू र कार्यहरूको माध्यमले आफ्नो मार्ग बनाउनुहुन्छ। अर्को लोकप्रिय कथा रोमान्टिक प्रेमको हो। जब मानिसहरू प्रेममा हुन्छन्, तिनीहरूले आफ्नो जीवनको सबै अर्थ एउटा व्यक्तिमा खोज्न थाल्छन्। रोमान्टिक कविहरू र बलिउड चलचित्रहरूले यही विचारलाई सेलिब्रेट गर्छन् कि एउटा सोलमेट जीवनसाथीले तपाईँको जीवनको हरेक प्रश्नको समाधान गर्नेछ। हरारी भन्छन् कि यो एउटा भ्रम हो। प्रेम एउटा शक्तिशाली भावना हो, तर यो ब्रह्माण्डिक स्तरमा कुनै सार्वभौमिक सत्य होइन। उदारवादले यस कुरालाई एउटा नयाँ कोणले हेर्छ। तपाईँले आफ्नो छनौट र सृजनशीलताको माध्यमले आफ्नो जीवनको अर्थ सिर्जना गर्नुपर्दछ। The lion किङको सर्कल अफ लाइफबाट टाढा। च्याप्टर 21, मेडिटेसन। लेखकले यस अध्यायमा ध्यान यानि कि मेडिटेसनको महत्त्वलाई उजागर गर्छन्, जुन एउटा यस्तो टुल हो जसले हामीलाई हाम्रो माइन्ड डाइनामिक्स बुझ्ने अवसर दिन्छ। यो एउटा यस्तो टेक्निक हो जसले केवल शान्ति मात्र दिँदैन, बरु तपाईँलाई आफ्नो सोच र भावनाहरूमा एउटा नयाँ दृष्टिकोणबाट हेर्ने मौका पनि दिन्छ। हरारी भन्छन् कि ध्यान एउटा व्यवहारिक अभ्यास, प्र्याक्टिकल एक्सर्साइज हो, जसमा तपाईँले आफ्नो मनको ढाँचाहरू र संवेदनाहरू, प्याटर्न एन्ड सेन्सेसनलाई प्रत्यक्ष रूपमा अवलोकन गर्न सक्नुहुन्छ। आधुनिक स्नायु विज्ञान न्युरोसाइन्सले प्राचीन ध्यान प्रविधिहरूको संयोजनले एउटा नयाँ आयाम खोल्छ। हरारीले विपासना ध्यानको कुरा गर्छन्, जुन उनले आफैले अनुभव गरेका छन्। यसको मुख्य फोकस आफ्नो शरीर र मनका संवेदनाहरूलाई कुनै पूर्वाग्रह बिना नै अवलोकन गर्नु हो। ध्यानको एउटा ठुलो फाइदा के हो भने यसले भ्रम, इल्युजन र पूर्वाग्रहहरूलाई प्रतिकार गर्न मद्दत गर्छ। हामीले आफ्नो शरीरको प्रतिक्रियाहरूलाई बुझ्यौँ, जस्तै रिस उठ्दा मुटुको धड्कन बढ्नु वा डर लाग्दा पेटमा कसावट हुनु, तब हामीले आफ्नो भावनाहरूमाथि धेरै नियन्त्रण पाउन सक्छौँ। ध्यानको वास्तविक उद्देश्य तपाईँको आन्तरिक वास्तविकता, इनर रियालिटीलाई बुझ्नु हो। हामी संसारको हरेक घटनालाई आफ्नो शरीरका संवेदनाहरूको रूपमा अनुभव गर्छौँ। यदि तपाईँ कुनै नकारात्मक खबरमा रोष यानि कि आउटरेज महसुस गर्नुहुन्छ भने वास्तवमा तपाईँको शरीरले त्यो संवेदनालाई महसुस गरिरहेको हुन्छ र त्यसमाथि तपाईँको प्रतिक्रिया निर्भर गर्छ। यदि हामीले आफ्नो प्रतिक्रियाहरूलाई बुझ्न सक्यौँ भने हामीले आफ्नो मेन्टल रेजिलियन्सलाई धेरै बढाउन सक्छौँ। विपासना ध्यानमा हरारीले एउटा आधारभूत सिद्धान्त बताउँछन्, अब्जर्भ don't जज। यो सिद्धान्तले तपाईँलाई हरेक क्षणमा आफ्ना भावनाहरूलाई स्वीकार गर्न र तिनीहरूलाई नियन्त्रण गर्ने मौका दिन्छ। यसको अर्को पक्ष के हो भने हामीले आफ्नो सोचाइलाई धेरै सचेत, माइन्डफुल र अनुशासित, डिसिप्लिन बनाउँछौँ। ध्यान एउटा तत्काल समाधान, इन्स्ट्यान्ट सोल्युसन होइन। यो एउटा निरन्तर अभ्यास, कन्टिन्युस प्र्याक्टिस हो जसले समय र धैर्यको माग गर्छ। हरारीको लागि ध्यान एउटा यस्तो टुल हो जसले उनको पुस्तकहरू जस्तै सेपियन्स र होमोडियस लेख्नमा पनि मद्दत गरेको छ। यसले वैज्ञानिक दृष्टिकोण, साइन्टिफिक अप्रोचलाई कम्प्लिमेन्ट गर्छ र हामीले एउटा डिपर अन्डरस्ट्यान्डिङ दिन्छ कि हामीले आफ्नो मन र शरीरलाई कसरी सन्तुलन यानि कि ब्यालेन्समा राख्न सक्छौँ। यहाँसम्म भिडियो सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै पुस्तकका समरीहरू सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो भेट हुनेछ यस्तै अर्को किताबको समरीमा। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।